धेरै लामो समयदेखि एफिसी 4:11 लाई फोकस गरिकन फाइभ फोल्ड मिनिस्ट्री यानि कि पञ्चदलीय सेवकाईको बारेमा सिकिराखेका छौँ। र हिजो हामीले थुप्रै लामो समयहरूसम्म प्रेरितको भूमिकाको बारेमा, प्रेरितले के गर्छ, हाम्रो जीवनमा प्रेरितीय कुराहरू भएन भने के हुन्छ भन्ने बारेमा सिक्यौँ। र आज हामी अगमवक्ताको बारेमा, प्रोफेट को बारेमा हामी सिक्न लागेका छौँ। अनि यदि तपाईँ मध्ये कसैले यो भोइस नोट आज मात्रै सुन्नुभएको हो भने तपाईँलाई अनौठो पनि लाग्न सक्ला, सिधै हामी यो कुरा गर्दैछौँ। तर लामो समय लगभग 12-15वटा एपिसोडहरूमा हामीले सिकिसकेका छौँ र अगाडि पनि सिक्नेछौँ। भने आज हामी पञ्चदलीय सेवाकाई अन्तर्गतको प्रोफेटिक गिफ्टिङ अथवा प्रोफेट ले के गर्छ भन्ने कुराको विषयमा हामी हेर्नेछौँ। अनि यहाँ मैले सुरुमै एउटा कुरा सबलाई के सिकाउनु पर्छ भने बाइबलमा दुईटा शब्द छ, प्रोफेट अथवा प्रोफेसी, अथवा नेपालीमा भनौँ भने अगमवक्ता अनि अगमबाणी। अघि अनि हामीले अलरेडी हेरिसकेकोले गर्दा म यो बारेमा धेरै बोल्न त चाहदिनँ, तर जब हामी पहिलो कोरिन्थी 12मा पावलले लिस्ट आउट गरेको कतिवटा वरदानहरू कतिवटा 9वटा वरदानहरू हेर्छौँ। त्यहाँनिर अगमबानीको वरदानको पनि कुरा गरिएको छ। अगमबानी अन्य भाषा अथवा ती भाषाहरूको अनुवाद, व्याख्या अथवा अर्थ लगाउने कुराहरू। अघि अगमबानी र पावलले नै रोमी 12 अध्यायको 7, 8, 9 हरूमा पनि विश्वासीको जीवनमा पनि अगमबानीको वरदान हुन्छ भनिकन पावलले बताएका छन्। तर उही पावलले एफिसी 4:11 बताएको चाहिँ अगमबानी होइन, त्यो चाहिँ के हो? अगमवक्ता हो। अगमवक्ता हुनु र अगमबानी गर्नु दुईटा फरक फरक कुरा हुन्। अगमबानी गर्ने प्रत्येक व्यक्ति के हुँदैन? अगमवक्ता हुँदैन। हामीले यो कुरा सिकेका छौँ। अघि अनि अगमबानीको तहहरूमा रोमी 12 अध्यायको अगमबानी मुख्यतया विश्वासीलाई केन्द्रित गरिएको हो। एउटा साधारण चर्चमा भनौँ न, सिधै भन्नुपर्दा पुलपिटमा नउभिने सधैँ अनि एउटा सामान्य जीवन जिउने व्यक्तिले पनि अगमबानी बोल्न सक्छ भनेर पावलले इन्करेज गरेका छन्। अनि यो के हो भन्ने बारेमा मैले योभन्दा अघिका एपिसोडहरूमा सिकाइसकेको छु। तर आज सिक्न लागेको कुरा चाहिँ अगमबाणी मात्र होइन, यो चाहिँ प्रफेट हो अनि यो चाहिँ अफिस हो, एउटा कार्यात्मक वरदान हो जो चाहिँ एउटा परमेश्वरले दिनुभएको एउटा अफिसमा बसेर है, प्रफेटको एउटा बोलावटमा उभिएर, अगमबानीको बोलावटमा उभिएर गर्ने कुरा हो। त्यसले गर्दाखेरि एउटा व्यक्तिले अगमबानी गर्यो भन्दैमा, एउटा व्यक्तिले अगमबानी भनेको के हो त? परमेश्वरबाट आएको इन्सपिरेसन, परमेश्वरबाट आएको प्रेरणा, उसको बोलीले यदि कसैलाई प्रेरणा दिँदैछ भने ऊ आफै चाहिँ अगमवक्ता नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि फलानु अगमवक्ता, फलानु अगमवक्ता भनेर भनिहाल्नु हामीले हुँदैन। त्यो प्रफेटको ट्याग मान्छेको नामको अगाडि लगाइहाल्नु पनि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर प्रत्येक मानिसले है पवित्र आत्माले भरिएको, कसो अरे? पवित्र आत्माले भरिएको प्रत्येक मानिसले के चाहिँ गर्न सक्छ? अगमबाणी गर्न सक्छ। जस्तो मेरो जीवनमा अगमबाणीको वरदान छ, तर म आज निर्धक्कताका साथ भन्न सक्छु म के होइन? अगम वक्ता चाहिँ होइन, म प्रफेट सन्तोष देवापाते होइन। है, मलाई कसैले अगमवक्ता भनी सम्बोधन गर्यो भने म त्यो कुरालाई सोझै नकार्छु अनि भन्छु माफ गर्नुहोस्, म अगमवक्ता होइन, म अगमवक्ता होइन। हुन त म मण्डलीको अथवा एउटा पर्टिकुलर चर्चको पास्टर पनि होइन, यद्यपि मलाई अर्डेन गर्नेहरूले पास्टर भनेर पनि अर्डेन गरेका छन्, तर म मण्डलीको एउटा सर्टेन पास्टर होइन। म पास्टरको अफिसमा बसेर काम गर्ने व्यक्ति होइन। म एकदम टिपिकल्ली प्रभुले दिनुभएको अफिस मेरो के हो? टिचर हो। तर मलाई इभान्जलिस्टको अफिस पनि मनपर्छ नि, म त्यसमा वर्कआउट गर्छु। र अपोस्टल त मलाई प्रभुले दिनुभएको बोलावट नै हो। यस कारणले गर्दाखेरि म अपोस्टलिक टिचर अथवा अपोस्टलिक इभान्जलिस्टको रूपमा काम गरिराखेको छु। म अगमवक्ता होइन, म पास्टर पनि होइन वास्तवमा। अनि आज बिहानी हामी अगमवक्ताले गर्ने कुराहरू के हो त? एउटा प्रफेटले, प्रोफेसीले होइन है त, प्रोफेसीले होइन, प्रफेटले, अगमवक्ताले गर्ने कुरा के हो त भनेर हामी सिक्ने क्रममा सबैभन्दा पहिला हामी के हेर्छौँ भन्दाखेरि, अहिले लेख्नु पर्दैन भने म नोट दिउँला, पहिला सुन्ने। अगमवक्ताले नम्बर 1 कुरा चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि मानिसहरूलाई परमेश्वरको हृदयको कुरा बताउँछ। जहिले पनि एउटा वर्डलाई नबिर्सिनु, प्रोफेट भन्ने बित्तिकै एउटा वर्डलाई सम्झिनु, हार्ट। सबजना हार्ट भन त, प्रोफेट भन्ने बित्तिकै हार्ट। जस्तो मैले तिमीलाई अस्ति सिकाएको थिएँ, कतिको बिर्स्यो या बिर्सेन, अपोस्टल भन्ने बित्तिकै माइन्डमा जहिले पनि भिजन आउनुपर्ने हुन्छ। अपोस्टल भिजन, ठुलो कुरा। अपोस्टल हिजो पनि हामीले सिकायौँ, अपोस्टलसँग जहिले ठुलो ठुलो भिजनहरू हुन्छ जो अरूले सोच्न पनि सक्दैन, उसले त अघि प्लान बनाइसकेको हुन्छ, त्यो चाहिँ अपोस्टल हो। अपोस्टल्स are visionary हामीले भन्यौँ नि। तर प्रफेट चाहिँ जहिले पनि हार्ट, परमेश्वरको हृदयमा के छ त त्यसको निम्ति, परमेश्वरको हृदयले चाहिँ के सोच्दै हुनुहुन्छ हौ त्यो कुरा रिभिल गर्ने। कसै कसैले प्रफेटलाई हार्ट रिभिलर पनि भन्छन्। अगमवक्ता चाहिँ परमेश्वरको हृदयलाई व्यक्त गर्ने व्यक्ति हो। उसँग धेरैचोटि ठुलो ठुलो भिजन भन्दा पनि त्यो भिजनलाई अकम्प्लिस गर्नलाई, त्यो भिजनलाई प्राप्त गर्नको लागि, त्यो कुरामा हिँड्नको निम्ति परमेश्वरको हृदयले के भन्दैछ, कसो गर्नुपर्छ भनेर एउटा डाइरेक्सन दिने व्यक्ति हो प्रफेट। नम्बर 1 कुरा। नम्बर 2 कुरा के हो भने, सरी, नम्बर 2 कुरा चाहिँ के हो भने अगमवक्ताले कहिले पनि इन्जस्टिस यानि कि अन्यायपूर्ण कुराहरूलाई सहँदैन। जब कुनै ठाउँमा अन्याय हुँदैछ, मानिसहरूमाथि, कुनै परिस्थितिहरूमाथि अन्याय हुँदैछ, प्रेरित जहिले पनि चुप, सरी, अगमवक्ता कहिले पनि चुप बस्दैन। त्यो कुरालाई उसले सहनै सक्दैन प्रफेटले। नम्बर 3, ऊ जहिले पनि खाँचोमा परेकाहरू, मन भाँचिएकाहरू र एकदमै के भनौँ, सकसमा परेकोहरू, अप्ठ्यारोमा परेकोहरू, थिचोमिचोमा, खाँचोमा परेको, मन भाँचिएकोहरू र थिचोमिचोमा परेकोहरूलाई उसले जहिले पनि सहयोग गर्न मन पराउँछ अनि ऊ त्यसको निम्ति उठिहाल्छ। आत्मिक रूपमा जब मान्छेलाई केही कुराको खाँचो पर्छ, जब ऊ टुटेको हुन्छ आत्मामा, प्राणमा, जब ऊ थिचोमिचोमा परेको हुन्छ, दुष्टको बन्धनमा परेको हुन्छ, त्यो व्यक्ति जुरुक्कै उठ्छ अनि त्यो ठाउँमा अगमबानी गर्न थाल्छ। जस्तै उदाहरणको लागि बाइबलमा हेऱ्यो भने साह्रो मजाको इजिकेल अगमवक्ताले है, जब परमेश्वरले उसलाई हाडहरूको भ्यालीमा लानुभयो अनि जुन जुन भ्यालीमा उहाँले लगिसकेपछि उहाँले भन्नुभयो यो हाडहरू जोडिन्छ, यो हड्डीहरू जोडिन्छ भनेर 37 अध्यायमा परमेश्वरले भन्दै गर्नुहुँदा इजिकेलले के भने, परमेश्वर तपाईँ नै जान्नुहुन्छ भनेपछि परमेश्वरले के भन्नुभयो, यी हाडहरूलाई के गर, अगमबाणी गर। उसको काम थियो। याद गर्नुपर्ने कुरा, अगमबाणी परमेश्वरले गर्नुहुन्न, अगमबाणी अगमवक्ताले गर्छ। अनि जब उसले अगमबाणी अथवा प्रोफेसी बोल्न थाल्यो, त्यो चाहिँ अगमवक्ताको प्रोफेसी थियो है त। एफिसी 4:11 बताइएको अगमवक्ताको प्रोफेसी थियो। अनि त्यो कुरा उसले बोल्न थालेपछि बाइबलले भन्छ हड्डीहरूमा जीवन आयो, मासुले भरियो अनि नयाँ कुरा देखिन थाल्यो। अगमवक्ताले गर्ने काम यो हो। अर्को कुरा के हो भने अगमवक्ता छिट्टो डिस्टर्ब हुन्छ। अगमवक्ताको वरदान भएको मान्छे छिट्टो डिस्टर्ब हुन्छ। हिजो हामीले प्रेरितको चाहिँ के हेऱ्यो भने उसले सोचेको जस्तो काम नहुँदा ऊ फ्रस्ट्रेट हुन्छ, तर अगमवक्ता चाहिँ हेभिली डिस्टर्ब हुन्छ। उसको स्पिरिटमा, सोलमा एकदमै बढी उसलाई डिस्टर्ब हुन्छ। केले भन्दाखेरि चाहिँ जब मान्छेहरू नि नाना थरीको विचारहरू, नाना थरीको शब्दहरू, नाना थरीको नदेख्नुपर्ने दृश्यहरू उसले देख्न थाल्छ नि, तब ऊ यति बिघ्न स्पिरिट अनि सोलमा डिस्टर्ब हुन्छ अनि उसले त्यसको एगेन्स्टमा काम गर्न थाल्छ। भनेको नराम्रो घटना घट्नु थालेपछि उसलाई पोल्नु थाल्छ भित्रबाट। यो चाहिँ अगमवक्ताको एउटा चिन्ह हो। उसले सहनै सक्दैन ती कुराहरू अनि उसले कन्फ्रन्ट गर्छ। जस्तो कि अहिलेको हाम्रो भारतमा प्रभुले शक्तिशाली चलाउनु भएको अगमवक्ता जो प्रेरित पनि हुनुहुन्छ, तर जब हामी उहाँलाई प्रोफेटिक अफिसमा देख्छौँ, साधु सुन्दर सेल्वराज है, उहाँले हिजो अस्ति तपाईँले युट्युब च्यानलमा युट्युबमा हेर्न सक्नुहुन्छ, सिधै उहाँले डोनाल्ड ट्रम्पलाई एउटा प्रोफेसी गर्नुभएको छ। संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको शक्तिशाली के अरे प्रेसिडेन्टलाई के भन्नुभएको छ भने, मिस्टर डोनाल्ड ट्रम्प, अङ्ग्रेजीमा भन्नुभएको छ उहाँले, तिमी चाहिँ गलत व्यक्तिहरूको सङ्गतले घेरिएका छौ, गलत सल्लाहकारले घेरिएका छौ, अनि तीमध्ये जम्मै चाहिँ क्रिस्चियन लिडर्सहरू हो। अनि म चाहिँ प्रार्थना गर्छु अनि भन्छु परमेश्वरले त्यो लिडरहरूलाई लात दिएर निकालौँ, let God kick them out भन्नुभएको छ। सिधै अमेरिकाको टप टप लिडर्सहरू चाहिँ डोनाल्ड ट्रम्पको अघि पछि छ अहिले, तर उनीहरू चाहिँ स्वार्थको लागि छ अनि तिमीलाई गलत सल्लाह दिँदैछ, तिमीले चाहिँ रङ डिसिसन गर्न लागेका छौ। यदि तिमीले सही डिसिसन गर्यो भने चाहिँ प्रभुले तिमीलाई फेरि एकचोटि प्रेसिडेन्ट बनाउनुहुन्छ, होइन भने बनाउनुहुन्न भनेछ। कस्तो आँट हो त्यो! किनकि अमेरिकाको राष्ट्रपतिको चुनावले विश्वको प्राय देशहरूको नियतिलाई तय गर्छ। कस्तो राष्ट्रपति आउँछ वर्ल्डलाई त्यसले फरक पार्छ, वर्ल्डलाई त्यसले फरक पार्छ। त्यस कारणले गर्दाखेरि अमेरिकाको राष्ट्रपतिको चुनावको निम्ति जो नोभेम्बरमा हुँदैछ, हामीले प्रार्थना पनि गर्नुपर्छ। र धेरै अगमवक्ताहरूले डोनाल्ड ट्रम्पलाई चेतावनी पनि दिएका छन् र एन्करेजमेन्ट पनि दिएका छन्, तिमीले यो गर्नुपर्छ, यो गर्नु हुँदैन। किन भन्दाखेरि जब गलत विचारहरू, गलत सरसल्लाहहरूमा देश जाँदै गरेको देख्छ नि, सबैभन्दा पहिला कसलाई पोल्छ? अगमवक्तालाई पोल्छ, अगमवक्तालाई पोल्छ। जस्तै साधु सुन्दर सेल्वराज गएको फेब्रुअरीमा जब सिक्किममा हुनुहुन्थ्यो, तब उहाँले सिक्किमको चिफ मिनिस्टरलाई बोलाउनु भयो, आउनुभयो अनि चिफ मिनिस्टरलाई उहाँले यति विघ्न आशिषका शब्दहरू बोल्नुभयो, तर अन्त्यमा एउटा कुरा भन्नुभयो, यदि तपाईँको हात घुसबाट अलग राख्नुभयो भने, सिधै भन्नुभयो नि होइन, तपाईँको हातलाई घुसबाट अलग राख्नुभयो भने तपाईँलाई 15 वर्षसम्म प्रभुले सिक्किममा राज गर्न दिनुहुन्छ, तर राख्नु भएन भने हुँदैन। सिधै कुरा। अगमवक्ता यति स्ट्रेट हुन्छ। अगमवक्ताको अर्थ, अब यहाँ एउटा कुरो मैले करेक्सन गर्नुपर्छ फेरि। आजकल हाम्रो मण्डलीहरूमा, चर्चहरूमा म कस्तो व्यक्तिलाई देख्छु भने, दोस्याउने व्यक्तिहरूलाई हुन्छ नि, तिमीहरू प्रभुमा राम्रो जिएन भने कोरोना भाइरस लाग्छ भन्नेहरू पनि देखेँ मैले। त्यस्तो अगमबानी ठिक होइन है त। मृत्यु बोल्ने, जस्तो मैले अस्तिको दिन एउटा भिजनलाई कन्फ्रन्ट गरेँ, सिक्किममा लासै लास भएको सपना देखेँ, भैँचालोले मान्छे मरेको, लासै लास, लासमाथि लास, लासमाथि लास। यो जीवन दिने अगमबानी होइन है त, जीवन दिने अगमबानी होइन यो। हाम्रो अगमबानीले चाहिँ नि मृत्युलाई जीवनमा परिणत गर्नुपर्छ। आमेन। डरलाई विश्वासमा परिणत गर्नुपर्छ। जस्तो आज बिहानी मैले सुन्दै थिएँ यहाँनिर, जसै यहाँ रोमनले प्रेयरलाई लिड गरिरहेको थियो, उसले मजाको कुरा भन्दै थियो। भजन सङ्ग्रह कति पढेको? 27। 27 भजन सङ्ग्रहका थुप्रो कुराहरू छ र रोमनले लास्टमा मजाको कुरा भन्यो। आउनुहोस् हामी अन्य भाषामा बोलौँ र हाम्रो थिम चाहिँ के होस्, विश्वास। के थियो विश्वास? के परमप्रभुमा भरोसा गर्नु, परमप्रभुमा विश्वास गर्ने थिम लिएर हामी अन्य भाषा बोलौँ। यो चाहिँ हो एउटा प्रोफेसी हो। परिस्थिति बिग्रिएको छ, घटनाहरू ठिक छैन, तर त्यो बीचमा पनि हामी अगमबानी जब बोल्छौँ अब ठिक हुन्छ भनिकन, यो चाहिँ अगमबानी हो है त। तर मान्छेलाई डर देखाउने, अब मृत्यु आउँदैछ यो ठाउँ। मैले अस्ति सुने एउटा ठाउँमा एकजना लेडीले यतिसम्म भन्यो अरे, हाम्रो चर्चमा, हाम्रो गाउँमा सबैभन्दा पहिला चाहिँ फलानुलाई कोरोना भाइरस लाग्छ भन्ने प्रभु भन्दै हुनुहुन्छ भने अरे। त्यहाँदेखि त्यो मरेपछि थुप्रो मर्छ अरू पनि चर्चको। That is not prophecy. अनि अगमबानी चाहिँ नि धेरैचोटि अगमबानीका शब्दहरूमा दुष्टको जब कुराहरू मिसिन्छ नि तब गलत अगमबानी हुन्छ। त्यसले गर्दाखेरि हरेक बोल्ने व्यक्तिले अगमबानी गरेको हो कि चेक गर्नुपर्ने पनि। बाइबलले एक जग्गा यसरी पनि भनेको छ, सबै अगमबानीको के नगर, पत्यार नगर, जाँच पनि भनेको छ पावलले, जाँच पनि भनेको छ अगमबानीलाई, जाँच। त्यसले गर्दाखेरि हामीले कसैले भिजन देखिहाल्यो, अगमबानी देखिहाल्यो भन्ने बित्तिकै, सपना देखिहाल्यो भन्नेमा त्यसलाई पत्तै हाल्नु पनि हुँदैन। फेरि त्यसलाई जाँच्ने अधिकार बाइबल दिएको छ, न्याय गर्ने होइन, जाँच्नु पर्ने हुन्छ। जस्तो एउटा जसले पनि मेरो एउटा ग्रुपमा हाल्नु भएछ, कसले बोलेको थाहा छैन, सिक्किममा लासै लासको थाक हुन्छ। अब मैले देखेँ, प्रार्थना गर्नु पक्का हो, सिक्किमको लागि प्रार्थना किन गर्नु पर्दैन? अफकोर्स गर्नुपर्छ, हामी गरिराखेको छौँ नि। तर मेरो प्रश्न त्यहाँनिर के हो भने यो लेडीलाई, यो बहिनीलाई, यो दिदीलाई परमेश्वरले नै दर्शन दिएको हो भनेर रेकग्नाइज गर्ने कसले गरेको छ? पक्का हो त? यदि भएन भने संसारमा यस्ता कयौं नाम चलेका व्यक्तिहरूले अगमबानी गरेको कुरा फेल्ड भएको छ, तिमीलाई थाहा नहुन सक्छ। कसै कसैले त यतिसम्म भनेको छ, यीशु प्रभु 1947 को यो महिनाको यति तारिक चाहिँ सेकेन्ड कमिङमा आउँदै हुनुहुन्छ भनेर उसले त सिल छापेर भन्दै थियो, प्रभु आउनु भएन त। अन्त गुगल सर्च गरेर हेर त तिमीहरूले, को कोले चाहिँ जिजसको सेकेन्ड कमिङको प्रिडिक्ट गर्छन्, सरर आउँछ त्यहाँनिर। तर जम्मै प्रिडिक्सन के भयो? रङ साबित भयो त। अन्त बाइबलले के भनेको छ? पुत्रको आगमनको बारेमा पुत्रलाई धरी थाहा छैन, कसलाई मात्रै थाहा छ? पितालाई मात्रै थाहा छ। त्यो कुराहरू छ। यस कारणले गर्दा अगमबानी भन्ने बित्तिकै हामी सरर एकदमै जसले भन्यो त्यो कुरा पत्तै हाल्नु पनि हुँदैन। त्यसको अथेन्टिसिटी, त्यसको के भनौँ अथेन्टिसिटीलाई, त्यसको साँचोपनलाई, अघि त्यसको त्यो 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 साँचो हो कि होइन, अथवा त्यसलाई कमसे कम 3 जना 4 जना सिनियर लिडर्सहरूले के गरेको हुनुपर्छ? रेकग्नाइज गरेको हुनुपर्छ है त। तिमीहरूलाई पनि जीवनमा प्रभुको स्ट्रङ प्रेसेन्स भएको बेलामा अगमबानीको शब्दहरू आयो भने सिधै नबोलिहाल्नु। अब त्योभन्दा सिनियर को छ त्यहाँनिर, त्यसलाई सोध्नु एकचोटि, मलाई यस्तो हुँदैछ, अनि उसले रेकमेन्ड गरेर यस भन्, यो प्रभुबाट भन्ने कुरा, किनभने उसँग अर्को गिफ्टिङ हुन्छ, उसले त्यसलाई रेकग्नाइज गर्नु पर्ने हुन्छ। आजभोलि एउटा सपना देख्ने बित्तिकै डङ्गै हाल्यो अनि मान्छेलाई कतिपल्ट भ्रमित तुल्याउने कुराहरू पनि भइराखेको छ है त। यस कारणले गर्दाखेरि म एउटा शिक्षक पनि भएको नाताले मेरो चाहिँ जोड केमा रहन्छ भन्दाखेरि के उसले बोलेको कुरालाई बाइबलले सहमति दिन्छ, बाइबलको वचनमा त्यो कुरा लेखिएको छ हैन, यो कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अगमबानी गर्नु भनेको चाहिँ के डङ अर्काको गलत कुरा देखाउनु मात्रै भनेको होइन, तर हो गलत कुराहरू हुँदै गर्दा, गलत घटनाहरू हुँदै गर्दा हैन, अगमवक्तालाई जहिले पनि के हुन्छ, डिस्टर्ब हुन्छ, डिस्टर्ब हुन्छ। हिजो यसमा दुईटा फरक कुरा छ। हिजो हामीले हेऱ्यौँ, प्रेरितले चाहिँ सोचेको कुराहरू मान्छेले नगरिदिँदाखेरि, अचिभ नगरिदिँदाखेरि चाहिँ ऊ चाहिँ के हुन्छ, फ्रस्ट्रेटेड हुन्छ, एट भन्ने खालको हुन्छ। तर अगमवक्ता चाहिँ फ्रस्ट्रेटेड हुँदैन, ऊ चाहिँ डिस्टर्ब, ऊ चाहिँ कस्तो हुन्छ, एकदम डिस्टर्ब हुन्छ। अनि त्यसपछि उसले जुरुक्क उठेर के गर्न थाल्छ, अगमबानी गर्न थाल्छ। अब यो कुरो हुनु हुँदैन, यो कुरो हुनु हुँदैन, यो कुरो हुँदैन, तर अब प्रभुले यो कुरा गर्नुहुन्छ, प्रभु म जीवन बोल्छु, प्रभु म परिवर्तन बोल्छु भन्दै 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 अगमवक्ताले बोल्न थालेपछि अनि त्यो उसलाई डिस्टर्ब गर्ने कुराहरू बिस्तारै क्लियर भएको उनीहरूले देख्छ। यति शक्तिशाली छ अगमवक्ताको वरदान। धेरैचोटि मण्डलीमा, चर्चमा अगमवक्ता किन चाहिन्छ त भन्दाखेरि चर्चमा हुँदै गरेको ऱ्यान्डम घटनाहरू, चर्चमा हुँदै गरेको गलत आइडियाहरू जब चर्चमा आउँछ नि, चर्च त अब यस्तो हो नि त, विभिन्न कम्युनिटीले भरिएको मान्छे हो नि त, मतलब विभिन्न मानिसहरूले भरिएको एउटा के हो त, एउटा सङ्गठन हो चर्च, एउटा मतलब एक्लेसिया भन्छ नि, समूह हो नि त, एउटा सङ्गठन भन्दा पनि समूह। त्यहाँ विभिन्न प्रकारको विचारहरू आउँछ। जस्तो कि एकजनाले जुरुक्क उठेर भनिदिन्छ, अब हाम्रो चर्चमा इमर्जेन्सी फन्ड सुरु गर्नुपर्छ। के को लागि भन्दा मान्छेहरूको खुट्टा भाँचिन्छ, टाउको फुट्छ, कोही बेला कोही बेला हस्पिटल लानुपर्छ, त्यसको लागि हामीले पैसा जम्मा गरेर राख्नुपर्छ। उसको भनाइमा राम्रो विचार छ, ऊ राम्रो हृदयको मान्छे हो, तर उसको भनाइले एउटा कुरा पनि खोल्दैछ त्यो चर्चभित्र। अब चर्चको मान्छेको के हुन्छ, खुट्टा भाँचिन्छ, अब टाउको फुट्छ, अब मान्छे सिरियस हुन्छ भन्ने पोर्टल पनि खोल्दैछ उसले त्यहाँनिर। अब हौ त्यस्तो कुरा हुँदै गर्दा अगम वक्ता जुरुक उठेर भन्छ, होइन हौ, पैसा जम्मा गर्नु राम्रो कुरा हो, तर खुट्टा भाँचिन्छ भन्नु हुँदैन, येशू ख्रीष्टले हामीलाई बचाउनुहुन्छ भनिकन चाहिँ अगम वक्ताले भन्छ क्या त। त्यही भएर यो गिफ्टिङ्सहरू चर्चमा ब्यालेन्स आउन जरुरी छ कि छैन? त्यसमा फेरि पास्टर बोल्दा भनिहाल्छ, अँ ठिकै हो यहाँ भाइले भन्नुभएको कुरा पनि, अब आपतमा कहाँ खोज्नु जानु, फेरि आइहाल्छ पास्टरको विचार, उता एकदम सोझो मान्छे, तर एउटा अगमवक्ता को गिफ्ट भएको मान्छेले भन्छ, होइन हो पास्टर भाउ, हामी त प्रार्थना गरौँ न, भइहाल्यो भने घटिहाल्यो भने पनि त हामीलाई प्रभुले जुटाउनुहुन्छ नि त। आमेन। हो, एउटा नेपालीमा भनेको छ नि होइन, बिहाको लागि धन र मुर्दाको लागि कात्रो कसैले पनि थुपारेको हुँदैन अरे क्या। म बिहा गर्छु भनेर अहिलेसम्म कसैले पनि धन थुपारेको हुँदैन। मैले बहुत ट्राई गरेँ, कहिले पनि थुप्रेन, तर बिहा मेरो दामी भयो, दामी भयो। तिमीहरूको पनि हुन्छ, आमेन, तिमीहरूको पनि हुन्छ। सो म मर्छु भनेर कसैले पनि यो मेरो कात्रो राख्दै बुढी मरेको दिन यसो मलाई बेर्नु भनेर कसैले पनि कात्रो किन्दैन। एउटा मुर्दा भएपछि कात्रो आउँछ। हो, अस्ति म एउटा फ्युनरलमा गएको थिएँ नि, त्यो फ्युनरलमा चाहिँ निकै समय लाग्यो चियान खन्नु, किनभने उहाँले सिमेन्ट लगाएर इँटा लगाएर झन्डै झन्डै 1 घन्टा जस्तो त म वचन बोलेर पर्खिनु मात्रै पर्यो। अनि एकजना त्यहाँनिर साथीले भन्दै थियो, होइन पास्टर बाउ मेरो त बनाइ पो राखौँ जस्तो लाग्यो, यो देख्दाखेरि त लन्ठा हुँदो रहेछ भन्दै थियो उसले, इँटा सिटा लगाएर भन। अन्त एउटाले प्याच्च भन्दै थियो, कुन के भन्दै थियो, होइन अब त्यो बनाएर मात्रै भएन नि त, मर्नु पनि त पऱ्यो नि त भनेर भन्दै थियो। सो त्यो यहाँ त्यहाँ एउटा हँसेली पनि भइरहेको थियो। ओके, अब म मर्छु भनेर, अब यद्यपि यहुदीहरूको चाहिँ फ्यामिली ग्रेभयार्ड हुन्छ, उनीहरूको फ्यामिली कबर हुन्छ, उनीहरूले बाउ छोराछोरीलाई एउटै ठाउँमा राख्छ, उनीहरूको चाहिँ ओडार हुन्छ त उनीहरूले त्यो गर्छ। तर यता हाम्रोमा चाहिँ त्यो चलनहरू छैन। त्यसले गर्दाखेरि अब इमर्जेन्सी फन्ड उठाउनु अथवा मान्छे बिमारी हुन्छ हस्पिटल फन्ड बनाउनु नराम्रो कुरा चाहिँ होइन, तर अगमवक्तालाई यस्तो कुराले पोल्छ क्या। यो कुराहरू चर्चमा विभिन्न विचार आउँछ। कोही आउँछ भन्छ अब हामीले सुँगुर पालन गर्नुपर्छ, हामीले अब पोल्ट्री सुरु गर्नुपर्छ, किन भन्दा चाहिँ त्यहाँबाट पैसा निकालेर सेवाकाई गर्नुपर्छ। अगमवक्ताले भन्छ होइन परमेश्वरलाई जुटाउनुहुन्छ, परमेश्वरलाई जुटाउनुहुन्छ। अब हामीलाई पनि कतिचोटि अपराध। अन्त श्रीमन दाजु हामी सुँगुरको फार्म खोलौँ, मलाई भन्यो तपाईँले त नाम्चीमा पोल्ट्री फार्म गर्यो भने अब यहाँ अहिले हाम्रो भवन बन्दैछ, अब यहाँ पोल्ट्री फार्म खोल्नुपर्छ अरे, हामीले कुखुरा बेचेर बिल्डिङ बनाउनु अरे। अब कल्पना गर त, म चाहिँ गम्बुट सम्बुट लगाएर आमा पुरा कुखुराको सुली सोर्दै गरेको, अब सो what, अब मेरो इन्साइट मेरो कलिङ कता गयो? कुखुराले खा त कलिङ। अन्त म यो कुराको विश्वास गर्छु, यहाँको भवन बनाउनको लागि मैले कुखुराको फार्म खोल्नु नपर्ला, तर कुनै व्यक्ति संसारमा यस्तो होला जसले डरलाग्दो फार्म खोलेको होला, त्यो व्यक्तिको हृदयमा प्रभु बोल्नु भयो भने मैले कमाएको भन्दा बढी भेटी यहाँनिर आउन सक्छ। आमेन। अनि मान्छेले गरी पनि त आएको छ। विदेशमा काम गर्ने, स्वदेशमा काम गर्ने व्यक्तिलाई पोलिराखेको छ नि भन्छ। हिजो मसँग दुईजना मित्रहरू आउनु भएको थियो, मलाई भन्दा सर पोलिराखेको छ नि, सबैभन्दा पहिला त यो भवन बनिनु पर्ने हाम्रो भनेर। अनि मैले भने अझै पोलोस् साथी हो, अझै पोलोस्, पोल्नुपर्छ। म चाहिँ बोल्नुपर्छ, अरूलाई चाहिँ पोल्नुपर्छ। यो वचन सुन्नेलाई पोल्नुपर्छ है त। म चाहिँ बोल्दैछु, तपाईँलाई चाहिँ पोल्नुपर्छ। ओ यो त्यो ठाउँमा त म रोप्छु नि हौ, त्यो अपोस्टलिक सेन्टरमा त म अस्ति दिनेहरूलाई पनि पोल्नुपर्छ है त, अझै दिन्छु नि हौ भन्ने हुनु पऱ्यो नि त। तर अब यहाँ म जमिन छ भन्दैन, अब पोल्ट्री खोल्नु हो नि त, सुँगुरको फार्म खोलेर यहाँ यो त भएन नि त कुराहरू त। अलराइट, त्यसले गर्दाखेरि हो त्यस्तो प्रकारको एउटा रङ कन्सेप्टहरू, पाप त होइन यो कन्सेप्ट हो, तर एउटा डिस्ट्र्याक्ट गर्ने कुराहरू आउँदै गर्दा चाहिँ अगमवक्ताले होइन हौ, प्रभुले जुटाउनुहुन्छ। आमेन। अनि जब अगमवक्ताले बोल्छ नि, प्रभुले साँच्चै जुटाउनुहुन्छ। एउटा गिफ्टिङ भएको व्यक्तिले बोल्नुहुन्छ नि, तब साँच्चै प्रभुले जुटाउनुहुन्छ। गएको समयमा एउटा ठाउँमा थिएँ, अनि उहाँहरूले एउटा हाम्रो जस्तै एउटा सामान्य हल बनाउने निर्णय गर्नुभयो, एक तलाको। अनि उहाँले मलाई जमिनमा प्रार्थना गर्न लाग्दाखेरि के भन्नुभयो भने, सर यहाँ यसो बाँस साँसले चित्रले बार्नु, के को बाँसले बार्छ, प्रभुको भवन त सिमेन्टेड हुनुपर्छ। मलाई पुलुक्केहरू बिचराकोमा एक रुपियाँ थिएन। हिजो रिपोर्ट लिएर आउनुभयो, 2700 इँटा झरी सक्यो अरे, सिमेन्टको पोल गाडी सक्यो अरे, अब 90 पन्नाको च्यादर लगाएर त जम्मै हल त सिमेन्टको हुने भएको छ। मैले पैसा दिएको कहाँ हो र? मैले गाली मात्रै गरेको हुँदैन। त्यति बेला म सायद प्रोफेटिक गिफ्टिङमा अपरेट गरिराखेको थिएँ, अनि बोलेको कुरा प्रभुले पुरा गर्नु। त्यसले गर्दाखेरि प्रोफेट अलिकति कन्ट्रोभर्सियल हुन्छ, अगमवक्ता चाहिँ अलिकति विवादमा आइरहन्छ। ए उसको पो छ त, उसकोमा छ नि, किनभने उसले अगमबानी बोलेरै पाएको हो नि त त्यो कुरा। उसकोमा छ नि त, उसकोमा छ, उसकोमा गाडी छ, घर छ, शान्ति छ, आनन्द छ, प्रशस्त छ। हजुर, अनि उसले अरूलाई पनि त्यही भन्छ, अरूलाई पनि त्यही भन्छ, ए हुँदैन, यो हुनुपर्छ, प्रभुले त्यो पो गर्नु। त्यो भन्दाखेरि कतिजना मान्छे के साह्रो भयङ्कर हो यो मान्छे चाहिँ, के माथिबाट खनाउँछ प्रभुले चाहिँ? उसले भन्छ अँ खनाउँछ भन्छ। फेरि अगमवक्ताले हो प्रभुले खनाउँछ, किनकि उसले खनाएको देखेको छ नि त प्रभुले। आमेन। देख्दै नदेख्नेलाई के थाहा खनिन्छ कि खनिँदैन।
मैले त्यसलाई सिल्भेनस दाजुको भाषा बोल्दैछु, हो खनिन्छ भन्छ दाजुले भन्छ, किनकि हिज अनोइन्टेड अर्डेन प्रफेट हो। सिल्भेनस तामाङ अर्डेन प्रफेट हो। हो खनिन्छ त भाइ अन्त भनेपछि त खनिन्छै खनिन्छ हो। अनि यो कुरा एउटा टाउको मात्रै चलाउने व्यक्तिले बुझ्दैन, स्पेसली टिचरले बुझ्दैन यो कुरा है त। थियोलोजी मात्रै पढेको टिचरले यो कुरा बुझ्दैन। फेरि ऊ टिचरको अफिसमा हुन्छ, किनकि टिचरको काम चाहिँ परमेश्वरको के बोल्ने हो, जहिले पनि माइन्ड बोल्ने हो। प्रफेटले चाहिँ हार्टलाई रिभिल गर्छ भने टिचरले चाहिँ माइन्ड, अनि उसले परमेश्वरको माइन्ड भन्नु जब आफ्नो माइन्ड बढी रिभिल गर्छ नि, बुझ्दैन यस्तो कुरा फेरि। तर मान्छेको माइन्ड भन्दा परमेश्वरको माइन्ड त कति फरक छ, किनभने उहाँले सिधै भन्नुभएको छ तिमीहरूका विचार मेरा विचार होइन, तिमीहरूको माइन्ड मेरो माइन्ड होइन नि त। एउटा बाइबल मात्रै पढेर थियोलोजिकली साउन्ड भएको व्यक्तिले नि अन्य भाषाले मान्छे निको हुन्छ भन्ने कुरा मान्दैन, मान्दै मान्दैन। तर physical benefits of speaking in unknown टङ्समा मैले सिकाएको छु, भविष्यमा पनि सिकाउँला। अन्य भाषा बोल्दाखेरि मान्छेको क्यान्सरहरू जाति भएको छ अननोन टङले। किन? एउटै कारण, दबाई हामीले कुनै पनि मेडिसिन खान्छौँ नि, कुनै पनि मेडिसिन गएर पहिलो काम कहाँ गर्छ अरे? हजुर, ब्रेनमा काम गर्छ नि त पहिला त। यो त मेडिकली प्रुभन कुरा हो। मलाई डाक्टरसँग बात मारेको छु यो विषयमा। मलाई त के लाग्थ्यो भन्दाखेरि नि, पेन किलर भन्छ, घुँडा दुखेको छ, मैले ट्याब्लेट खाने बित्तिकै सर कुदेर घुँडामा फ्यास्सै भेट्छ होला जस्तो लाग्थ्यो है मलाई चाहिँ, तर होइन रहेछ। मलाई ताजुब चाहिँ के लाग्थ्यो भने यो ट्याब्लेटलाई थाहा चाहिँ कसरी भयो मलाई घुँडै दुखेको छ भनेर, र यो निको भयो भन्ने चाहिँ मलाई लाग्थ्यो नि त। फेरि कुइना दुख्दा कुइना जाति हुनु अरे, टाउको दुख्दा टाउको जाति हुनु अरे, यो दबाईले थाहा चाहिँ कसरी पायो मलाई यो दुख्दैछ भनेर? होइन नि, त्यो दबाई पहिला कहाँ जान्छ? ब्रेनमा जान्छ। ब्रेनको पनि थालामस र हाइपोथालामसमा जान्छ। अनि त्यो ब्रेनको थालामसको भागलाई चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ स्टिमुलेट गर्छ। त्यसलाई चाहिँ उसले के भन्छ, उक्स्याउँछ। अनि उक्सेपछि उसले एउटा केमिकल सिक्रेसन रिलिज गर्दो रहेछ, केही एउटा रसायन, एउटा तरल पदार्थ, अब बुझ्ने भाषामा एउटा पानीलाई उसले गरेपछि त्यो पानी चाहिँ सर र कुदेर चाहिँ अनि त्यो दुखेको ठाउँमा पुग्दाखेरि चाहिँ अनि त्यो कुरा चाहिँ जाति हुँदो रहेछ। त्यस्तै प्रकारले जब हामी आत्मामा अन्य भाषा रबो रो खोतो रोबो सकैया दरा भनेर कमसेकम दिनमा 1 घन्टा बोल्दै गर्दा नि दबाईले जति, दबाई मात्र होइन, त्यो सामान्य प्यारासिटामोल, सामान्य त्यो अमोक्सिलिनले होइन, दबाई भनेको नि अफिमहरू हुन्छ नि, अफिमहरू ड्रग्स हौ, त्यो अफिमले दिने भन्दा नि 80 गुणा बढ्ता चाहिँ अन्य भाषाले हाम्रो थालामसलाई स्टिमुलेट गर्दो रहेछ। यो कुरा बुझ्दैछ? अफिम खाँदा मान्छे एकदम हाई हुन्छ नि त, हो, त्यो चाहिँ खासमा उसको त्यो थालामसले बेसी रियाक्सन पाएको हो नि। अन्य भाषा बोल्दा मान्छे त्योभन्दा हाई हुन्छ स्पिरिटमा, सोलमा, अनि त्यस पछाडि उसको शरीरको सबै रोगहरू निको हुन थाल्छ। यो कुरा फेरि अब थियोलोजी पढ्नेले कहाँ मान्छ, हुँदैन, यस्तो हुँदैन। आज बिहान मलाई एकजना भाइले मजाको आर्टिकल पठाउनु भएछ, एकजनाले राम्रो नेपालीमा लेखे, बिचराले त्यतिको अध्ययन चाहिँ तर बाइबल गरेर चाहिँ आत्माको कुरा सुनेको भए चाहिँ नि उसले चाहिँ एउटा मान्छेले लेखेको रहेछ कि यो 7 पर्व चाहिँ झुटो हो, यो चाहिँ यहुदीहरूको यीशु प्रभुलाई नमान्ने। हामीले 7 फिस्टमा यीशु प्रभुलाई भन्दा बढी कसलाई उचालेको छौँ र? तर उसले त्यो कुरा बुझेको छैन, किनकि उसँग के छैन, स्पिरिटको इलुमिनेसनै छैन, आत्माको प्रकाश नै छैन उसँग। वचन चाहिँ छ उसकोमा, फेरि वचन चाहिँ छ, बाइबलको कथा चाहिँ पढेको छ, फेरि उसले कथा चाहिँ पढेको छ, स्टोरी पढेको छ, तर हिस्ट्री अथवा हिस्ट्री is his story भन्ने कुरा उसलाई थाहा छैन। अनि पवित्र आत्माको इलुमिनेसन बिना, त्यही भएर त 7 मण्डलीको दूतलाई लेख्दै गर्दा जहिले पनि प्रभुले एउटा कुरा भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। सबैले सुन्दैन, आत्माको कुराहरू सुन्दैन हो। त्यस कारणले गर्दाखेरि हामीलाई प्रफेट चाहिन्छ। प्रफेटले चाहिँ परमेश्वरको भित्रको कुरा बताइदिन्छ। मेडिकल साइन्सले चाहिँ भन्छ अब यो बिमारी काम लाग्दैन, तर प्रफेटले भन्छ, परमेश्वरको हृदयले भन्छ, म यसलाई निको गर्छु, निको गर्छु। हामीले योल राईको लागि प्रार्थना गर्यौँ त अन्त मेडिकल संसारको कुनै पनि हस्पिटलमा उसको उपचार छैन भनेर पठाएको मान्छेलाई हामीले येशू ख्रीष्टको नाउँ अनि रगतमा प्रार्थना गर्यौँ, अगमबानी बोल्यौँ, जीवन बोल्ने हामी नै हो। अनि त्यो नानी आज ठमठम हिँड्दैछ त अन्त। आमेन। यो चाहिँ परमेश्वरको हृदयले गर्ने कुरा हो नि त। डाक्टर को हो जाति हुँदैन भन्ने? थोडी मलाई डाक्टरले बनाएको हो।
डाक्टरले बनाएको हो मलाई? मेरो मुटुमा प्राण दिने, एक मिनटमा 70 पल्टसम्म मुटु धड्काउने डाक्टरले हो? डाक्टर त मुटु धड्केन भने त काम लाग्दैन त, अन्त मुटु भइन्जेल मात्रै हो त। त्यही भएर त घाँटीमा उसले जहिले पनि स्टेथोस्कोप बोकेर हिँड्छ त। अन्त त्यो चाहिँ उसले बिमारीलाई इन्डाइरेक्टली के भनेको, म चाहिँ तिम्रो मुटु भइन्जेल मात्रै हो भनेको नि त उसले खासैमा चाहिँ। तर त्यो मुटुलाई एक मिनटमा 70 पल्ट एउटा वयस्क व्यक्तिको मुटु धड्काउने चाहिँ मेरो जीवित परमेश्वर हुनुहुन्छ। अनि डाक्टर को त बाँच्दैनस्, त यति दिन बाँच्छस्। मेरो एकजना दाजुलाई भनेको 40% मात्रै बाँच्ने चान्स अरे क्यान्सरले गर्दा। मैले भने दाजु तपाईँ 100% मर्छ भन्दै, डाक्टरले 40% भन्यो, होइन त तपाईँ 100% मर्छ खासमा चाहिँ। तर येशू प्रभुमा फर्किनु भयो आजको दिन भने तपाईँ 100% बाँच्छ पनि भन्दै फेरि मैले। अनि प्रभुको रगत र शरीर दिएँ विश्वासमा, त्यो दाजु आजसम्म बाँचेको छ त, अन्त अझै बाँच्छ। You see, this is powerful. So prophetic mind भएको मान्छे, अझ प्रोफेटकै वरदान भएको व्यक्तिसँग त हामी जोडियौँ भने त आहा, हाम्रो रङ थट्सहरू, गलत विचारहरू, रङ ओपिनिएटेड कुराहरू त हामीले बुझेको गलत कुराहरू त बाङ बुङ हुन्छ। अनि एउटा प्रोफेटको बोलीले हाम्रो जीवन सदाको लागि परिवर्तन हुन्छ। किनभने बाइबलले मजा कुरा भन्छ, अगमवक्ताको कुराहरू। म आज मेरो भोलि टिचिङलाई कन्टिन्यू गर्छु। मलाई खोला त दोस्रो इतिहास नै हुनुपर्छ, 20:20, if I'm not, can I have my Nepali Bible please? हेर त भाइ, दोस्रो इतिहास 20:20 नै हुनुपर्छ। मैले नम्बर मिस्टेक गरेको हुन सक्छु, बट the concept is, हजुर, सेकेन्ड क्रोनिकल्स, हजुर, दोस्रो इतिहास मैले भेटेको हो, हेर केटा हो, 20:20, हजुर, हो, 20:20, 20:20। दामी कुरा आयो आज बिहानी 2020 भनेर। अब यहाँ 2020मा थुप्रो कुरा बिग्रिरहेछ। तर तब तिनीहरू बिहान सबेरै उठेर नकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। अन्तिम कुरा साह्रो मजाको कुरा छ, उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। आमेन। कस्तो मजाको कुरा छ, उहाँको अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको के हुनेछ? फलिफाप हुनेछ। यति बेला नि परमप्रभुको देशलाई नि चारपट्टिबाट शत्रुले घेरेको छ। यहुदालाई चारपट्टिबाट शत्रुले घेरेको छ। आजको संसार जस्तो चारपट्टिबाट कसले घेरेको छ? कोरोना भाइरसले घेरेको छ। त्यति बेला नि मजाको कुरा सुन्नुहोस् है त। त्यति बेला तपाईँले आज म तपाईँलाई एन्करेज गर्छु, यो खण्डलाई पढ्नुहोस्, 18, 19, यो खण्ड मैले मेरो जीवनको जहिले पनि म फलन स्टेटमा आइपुगेको बेलामा, तल्लो जीवनमा आउँछ नि कहिलेकाहीँ यति साह्रो अघि परिस्थितिले थिचेको बेलामा नि जब यो खण्डहरू पढेको छु नि, म जहिले पनि बुर्लुक्क उफ्रेर भनेको छु, यस परमप्रभु तपाईँले विजय दिनुहुन्छ। चारपट्टिबाट शत्रुले घेरेको छ नि, राजा यहोशापातले पहिला गरेको गल्तीलाई उसले पश्चाताप गरिकन भनेको छ, प्रभु म के गरौँ? उसले अगमवक्तालाई सोधेको छ अनि अगमवक्ताले उत्तर दिन थालेको छ, राजा तपाईँले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो, किनभने त्योभन्दा पहिला चाहिँ यहोशापातले गल्ती गरेको, गलत मान्छेसँग सङ्गत गरेर, आप राजासँग सङ्गत गरेर मृत्युको मुखमा पुगेको मान्छे फर्केर आएपछि भन्छ, त्यसपछि उसले प्रफेटलाई बोलाएर भन्छ, अब के गर्नु? अनि प्रफेटले एकमा यो गर्नुहोस्, दुईमा यो गर्नुहोस्, तिनमा यो गर्नुहोस्। अनि मजाको कुरा नि, प्रफेटले एउटा कुरा भनेको हुन्छ कि विजय परमप्रभुबाट आउँछ, लडाइँ परमप्रभुको हो। याद गर्नुपर्ने कुरा, आज बिहान जसले पनि तपाईँ डरले बसिराख्नु भएको छ, आज बिहान भन्छु, कोरोना भाइरससँगको लडाइँ हाम्रो होइन। कोरोना भाइरसलाई मास्कले लड्दैन, सेनिटाइजरले लड्दैन, कोरोना भाइरसलाई परमप्रभुले लडिदिनुहुन्छ हाम्रो निम्ति। यो भनेको चाहिँ पास ओभर हो। पास ओभर भनेको क्या? पसाक भन्छ हिब्रूमा। पसाक भनेको चाहिँ के हो भनेदेखिलाई नि, गोसेन पर्वतमा नि जहाँनिर मिश्रमा यहुदीहरू बसेको थियो, जुन बेला चाहिँ प्रत्येक घरको जेठा मर्नेवाला थियो, प्रत्येक पशु प्राणीको जेठा मर्नेवाला थियो, बाइबलले भन्छ त्यो रात चाहिँ नि परमप्रभुले पसाक गर्नुभयो उनीहरूलाई। पसाक भन्नुहोस् त, पसाक गर्नुभयो। पसाक गर्नुभयो भनेको चाहिँ नि त्यो घरलाई चाहिँ परमप्रभुले अङ्गालो मारेर बस्नु भएको थियो अरे, खासै मिनिङ चाहिँ। अनि रगतको अर्थ त त्यो थियो नि, शिरबाट माथिबाट तल झर्दा र साइडबाट साइड गर्दाखेरि के को चिन्ह बनेको थियो? क्रुस भनेको चाहिँ अङ्गालो मार्नु भएको थियो परमप्रभुले त्यो दिन चाहिँ। अनि जुन घरलाई परमप्रभुले अङ्गालो मार्नु भएको थियो नि, मृत्युको दूतले चाहिँ त्यो घरलाई चाहिँ पास ओभर गरेर गयो। अब यो घरमा मैले मार्नु हुँदैन। यता मिश्रीहरूको चाहिँ जेठा जेठाहरू पहिलो फल मर्दै थियो, तर परमप्रभुको निम्ति चाहिँ उनीहरूले पहिलो फलको चाड मनाउन सुरु गर्दै थियो। कस्तो मजाको कुरा छ। आज पनि म भन्छु, मैले हिजो नि मेरो साथीलाई भन्थेँ, म जुन ठाउँमा बसेको छु त्यो ठाउँ चाहिँ परमप्रभुले गोसेन बनाउनु भएको छ। यहाँ चाहिँ भाइरसले काम गर्दैन, किनभनेदेखिलाई यहाँ चाहिँ परमप्रभुले अङ्गालो मार्नु भएको छ यो ठाउँलाई। This is important. लडाइँ परमप्रभुको, सबैले भन, लडाइँ परमप्रभुको। अझै मजाले, लडाइँ परमप्रभुको, लडाइँ परमप्रभुको। तपाईँ जहाँनिर बस्नु भएको छ नि यो घोषणा गरिरहनुहोस् यति बेला यो भोइस नोट सुन्नेहरू, किनभनेदेखिलाई यति बेला राजा यहोशापातलाई पनि त्यस्तै भएको, चारपट्टिबाट जित्न नसकिने शत्रुले घेरेको छ। तर राजा यहोशापातले साह्रो मजाको कुरा गरेको छ, आराधना गर्ने दललाई चाहिँ अगाडि उभ्याइदिएको छ, वर्सिप टिमलाई। खासमा त लडाकुहरूलाई अगाडि उभ्याउनु पर्ने, तर नि आत्मिक संसारमा, आत्माको संसारमा चाहिँ नि आराधना गर्ने व्यक्ति चाहिँ सबैभन्दा डरलाग्दो लडाकुहरू हो। वर्सिप आराधना गर्दै अगाडि बढ्छ, यस्तो बाजा गाजा, अब लडाइँमा गएको मान्छे गीत गाउँदैछ। हो, प्रोफेटिक गिफ्टिङहरू कहिलेकाहीँ अचम्मको हुन्छ। गीत गाउँदैछ, गीत गाउन थाल्यो। जब आराधना सुरु भयो नि, उतापट्टिको शत्रुको छाउनीमा त के के ब के के ब, उनीहरू आफै फक्के फक मार्न थाले। यो सबातहरू पुग्दाखेरि त यसो हेरेको त शत्रु त जम्मै मरेर सोत्तर भइराखेको छ। अब कोरोना भाइरसको मर्ने दिन आयो। आमेन। अब मर्ने दिन आयो। जसै हामी यो ऋतुहरूमा छिर्यौँ, जसै हामी प्रोफेटिक यो फेस्टिभल भनेको चाहिँ, फिस्ट अफ the lord भनेको चाहिँ नि हामीले यहुदी चाड मानेको होइन है त, येशू प्रभुलाई अलग गरेको होइन। यसको एउटा प्रोफेटिक मिनिङमा हामी उभिएको मात्रै हो, हामी यसको अगमबानीमा उभिएको मात्रै हो। अनि जहिले पनि प्रोफेटिक कुरामा अगमवक्ताको र अगमबानीको कुरामा उभिने मान्छेको फलिफाप हुन्छ भनिकन बाइबलले भनेको छ। 2020 भन त, अस्ति हामीले एउटा 2020 हेरेको थियौँ, केबाट? एक्सोडस 2020बाट हेरेको थियौँ, फियर फ्याक्टर कि फेथ फ्याक्टर। आज 2020बाट हेर्दैछौँ, सेकेन्ड क्रोनिकल्स 2020बाट 2:2-2बाट हेर्दैछौँ। यहाँनिर चाहिँ भनेको छ अगमवक्ताको कुराहरू सुन र तिमीहरू अगमवक्तालाई विश्वास गर, परमप्रभुको अगमवक्तालाई, अनि तिमीहरूको फलिफाप हुनेछ। यहाँ एउटा शब्द जुन चलाएको छ नि, परमप्रभुको अगमवक्ता। सबजनाले भन परमप्रभुको अगमवक्ता, सबले भन उहाँका अगमवक्ता। यसको मतलब यो पनि बुझ्नुपर्छ, अगमवक्ता शैतानको पनि हुन्छ। मृत्यु बोल्नेहरू, डर बोल्नेहरू, अबै कन्टेन गरेको छ, अबै खत्तम हुन्छ, अबै जाँदिन सेवामा, यो चाहिँ शैतान बोलेको। अबै हुँदैन, कोरोना भाइरस लाग्छ भन्नेहरू चाहिँ यो चाहिँ शैतानको अगमवक्ता, यो विचार। तर परमप्रभुको अगमवक्ताले भन्दैछ भाइरस किन छैन? छ। आतंक किन छैन? छ। अन्धकार किन छैन? छ। तर परमप्रभुको अगमवक्ताले भन्छ यो सबै कुरालाई हामीले जितेका छौँ येशू ख्रीष्टको रगतमा। यो चाहिँ अगमबानी हो, यो चाहिँ जीवन हो नानीहरू। यस कारणले गर्दाखेरि प्रफेट हामीलाई चाहिन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई आज बिहानी, अझै भोलि पनि म यसको बारेमा बोल्छु, तर आज बिहान हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखिलाई नि, बुझ्नुपर्ने कुरा के हो भनेदेखिलाई नि, हाम्रो चर्चमा प्रफेट छैन अरे सपोज, तर म फेरि पनि भन्छु प्रोफेटिक अनोइन्टिङ भएको व्यक्तिसँग हामी जोडिन पाउँछौँ। प्रभुले बाटो खोलिदिनु भएको छ। किनकि मैले हिजो भने चर्च भनेको चाहिँ चार कोठा होइन, चुच्चो छाना भएको क्रुस लगाएको मात्र नै चर्च होइन। चर्च चाहिँ परमेश्वरको लागि जीवित पत्थर हो, जीवित व्यक्ति हो। हो सेवकाईको रूपमा, हजुर सेवकाईको रूपमा हामी चर्चमा भेला हुनु राम्रो कुरा हो। हिब्रू 10:25 के भनेको छ? एकसाथ भेला हुन नछोड। हामीले यसलाई चाहिँ चर्चमा भेला हुनु मात्रै बुझ्यौँ है त, फेरि चर्चमा भेला हुनु मात्रै बुझ्यौँ हामीले, होइन। हिब्रू 10:25 भनेको एकसाथ भेला हुनु भनेको चाहिँ चाडको निम्ति भेला हुनु पनि भनेको हो, फिस्टको निम्ति भेला हुनु पनि भनेको हो। हामी चर्चको निम्ति मात्रै भेला हुँदैनौँ, तर परमप्रभुको चाडहरू मनाउनु जब हामी भेला हुन्छौँ है, प्रभुले अचम्मको काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि चर्च भनेको चार कोठा होइन, तपाईँ परमेश्वरको जीवित मण्डली जोसँग पनि जोडिन सक्नुहुन्छ। होला तपाईँको सदस्यता एउटा चर्चमा होला, मेरो पनि छ। तपाईँलाई सामाजिक रूपमा त्यो चर्चले सबै कुरा गर्छ, बी there, जहिले पनि त्यहीँ हुनुहोस्। तर विश्वव्यापी मण्डलीसँग जोडिनु चाहिँ परमेश्वरको योजना हो। विश्वव्यापी मण्डली जो तिमी हामी हौँ, यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई we are Catholic. मैले रोमन क्याथोलिक भनेको होइन, क्याथोलिक भनेको अर्थ चाहिँ के हो? विश्वव्यापी भनेको नि त।
रोमनहरूले उनीहरूको चर्चलाई चाहिँ क्याथोलिक बनाए, विश्वव्यापी बनाए। क्याथोलिक भनेको चाहिँ वर्ल्ड वाइड भनेको, रोमन भनेको चाहिँ डिनोमिनेसन हो उनीहरूको। हामी रोमन क्याथोलिक होइनौँ, तर we should be Catholic. हाम्रो विचार जहिले पनि ग्लोबल। एउटा कुरो याद गर्नुपर्ने कुरा के हो भने मान्छेको दुईटा थट हुन्छ, एउटा लोकल थट हुन्छ, एउटा ग्लोबल थट हुन्छ। हामी लोकलमा मात्रै बसिरहनु हुँदैन, परमेश्वरले हामीलाई ग्लोबल पनि बनाउनुहुन्छ, अरूसँग पनि। त्यसले गर्दाखेरि प्रोफेटिक गिफ्टिङ भएको मान्छे, अपोस्टलिक गिफ्टिङ भएको मान्छेसँग हामी जोडिनुपर्छ र उनीहरूले हाम्रो जीवनको दर्शनहरूलाई खोलिदिन्छन्। हिजो हामीले अपोस्टलको बारेमा हेऱ्यौँ नि, ठुला ठुला दर्शन उनीहरूले खोलिदिन्छ। जिन्दगीमा पो मैले पनि यो गर्नु सक्थेँ र भनेर नसोचेको कुराहरू अपोस्टलले खोलिदिन्छ उसको जीवनमा। भने प्रोफेटले जहिले पनि, आज हामीले हेऱ्यौँ, उसले चाहिँ हाम्रो जीवनबाट हुन सक्ने रङ इनपुटहरू, रङ इन्फर्मेसनहरू, रङ थटलाई उसले खतम पारिदिन्छ अनि जीवनको कुरा बोल्न थाल्छ। आज बिहानी म सबैलाई एन्करेज गर्छु, अपोस्टलिक अनि प्रोफेटिक गिफ्टिङमा हामी सधैँ काम गरौँ र परमेश्वरको राज्यको कुरा हामीले पुरा गरौँ। अनि हामीमाथि राखिदिनु भएको अगमवक्ताको निम्ति परमप्रभु परमेश्वरलाई यति बेला मुख खोलिकन हामी धन्यवाद दिनेछौँ। Thank you प्रभु, तपाईँलाई धन्यवाद।